हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। र यतिखेर चाहिँ म दमकदेखि है यता पश्चिम यो रतुवा खोलामा आएको छु साथीहरू होइन। यो चाहिँ देखिरहनु भएको छ नि साथीहरू, यो चाहिँ सिग्नेचर पुल अथवा है साथीहरू, त्यस्तै गरेर चाहिँ यो माथि महेन्द्र राजमार्ग पर्छ भने यसको अलिकति तलतिर चाहिँ यो सिग्नेचर पुल अथवा सिग्नेचर ब्रिज पनि भनिन्छ है साथीहरू। यो चाहिँ बन्दै गरेको तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु साथीहरू। यो चाहिँ एकदमै पूर्वको लगभग लगभग एकदमै राम्रो तरिकाले बनाइरहेको छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ भने साथीहरू। र साथीहरू यो सिग्नेचर पुलको लम्बाइ चाहिँ साथीहरू है 300 मिटर रहेको छ। र त्यस्तै गरेर चाहिँ यसको चौडाइ चाहिँ साथीहरू 18 मिटर रहेको छ भनेर मैले जानकारी लिएको थिएँ साथीहरू होइन, सुनेको पनि थिएँ साथीहरू। त्यस कारण चाहिँ तपाईँले देख्न सक्नुहुनेछ भने यो चाहिँ लगभग लगभग पूर्वमा चाहिँ एकदमै राम्रोसँगले चाहिँ यो बनाइरहेको छ ल साथीहरू। तपाईँले देख्न सक्नुहुनेछ भने एकदमै यो माथि देखिरहनु भएको छ नि, यो चाहिँ एसियन राजमार्ग पनि भनिन्छ साथीहरू। यसकै छेउमै नै साथीहरू यो चाहिँ सिग्नेचर पुल है। दमकमा चाहिँ एकदमै यो दमकको यो रतुवा पुलमा चाहिँ एकदमै ठुलो बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग लगभग यसमा चाहिँ त्यो देखिरहनु भएको छ नि यो साथीहरू, यो चाहिँ फलामको ठुल्ठुलो पाताहरू लगाइएको छ। त्यस्तै गरेर चाहिँ एल्युमिनियमहरू पनि लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू होइन। यसरी ठुल्ठुलो यसरी माथिबाट यसरी तपाईँले देखिराख्नु भएको छ नि, यसरी जोड्ने है, जोडेर एकदमै राम्रो बनाइरहनु भएको छ। लगभग लगभग मैले सुनेअनुसार चाहिँ लगभग लगभग अझै 6-7 महिनामा चाहिँ यो तयार गरिन्छ भनेर उहाँले जानकारी पनि दिनुभएको छ कि साथीहरू। त्यसकारण चाहिँ केही समस्याहरू भएन भने चाहिँ अबको 4-5 महिनामा चाहिँ यो सिग्नेचर पुल चाहिँ तयार हुनेछ। र यसमा चाहिँ तपाईँहरू गाडीहरू मजाले है ओहोरदोहोर गर्न मिल्छ क्या साथीहरू, त्यति ठुलो पुल बन्दैछ साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू चाहिँ यहाँ पनि आउन सक्नुहुनेछ है साथीहरू तपाईँहरू चाहिँ। र सिग्नेचर पुलमा देखिरहनु भएको छ नि यो लगभग लगभग एकदमै धेरै बनाउने मान्छेहरू पनि धेरै छन्, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। र यसरी नै बनाइरहेको छ, तपाईँहरूलाई मैले जानकारी पनि गराइरहेको छु ल साथीहरू। र यो चाहिँ दमक र यो कमल यतापट्टि चाहिँ साथीहरू यो कमल पर्छ साथीहरू होइन। र यतापट्टि चाहिँ दमक हो भने यो चाहिँ कमल गाउँपालिका पर्छ। यसलाई चाहिँ यो ब्रिजले चाहिँ जोड्ने, सिग्नेचर पुलले चाहिँ जोड्ने पनि गरेको छ साथीहरू। त्यसकारण चाहिँ साथीहरू यति पछाडि चाहिँ यो सिग्नेचर पुल सुरु भइसकेपछि चाहिँ यहाँनिर चाहिँ गाडीहरू चाहिँ ओहोरदोहोर पनि एकदमै सहज हुन्छ जस्तो लाग्छ है। किनभने चाहिँ अब अहिले यो देखिरहनु भएको पुल छ नि साथीहरू, यो पुल चाहिँ अब अलिकति सानो पनि रहेको छ साथीहरू होइन। त्यसकारण चाहिँ कति धेरै एक्सिडेन्ट हुने पनि गरेको छ। तर अब यो सिग्नेचर पुल चाहिँ त्योभन्दा पनि निकै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ एकदमै राम्रो पनि हुनेछ र सुरक्षित पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ साथीहरू होइन। त्यसकारण चाहिँ मैले देखाइरहेको चाहिँ तपाईँले सिग्नेचर पुल यो चाहिँ दमकको पूर्वपट्टि रहेको छ है। दमकको पूर्वपट्टि चाहिँ एउटा खोला रहेको छ, यो चाहिँ रतुवा खोला छ। रतुवा खोलाको यो बगरमा भनौँ न, यो रतुवा खोलादेखि यता पूर्वपट्टि चाहिँ कमल गाउँपालिका पर्छ भने उतापट्टि चाहिँ दमक नगरपालिका पर्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ मैले जानकारी पनि गराएँ साथीहरू। र एकदमै राम्रो मजबुत है, एकदमै स्टिलहरू फलामहरूले चाहिँ यो पुल चाहिँ बन्दैछ साथीहरू। त्यस कारण चाहिँ एकदमै दह्रो पनि हुनेछ साथीहरू, तपाईँहरू देख्न पनि सक्नुहुनेछ साथीहरू। र यो बनिसकेपछि चाहिँ पक्कै पनि यहाँको पनि एउटा राम्रो आकर्षक पनि हुनेछ जस्तो लाग्छ। र बाटो पनि अलिकति खुल्ला हुन्छ र एक्सिडेन्टहरू पनि अलिकति कमी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ साथीहरू होइन। बाटो राम्रो भइसकेपछि त पक्कै पनि आफ्नो घर नजिकै भइरहेको कुराहरू पनि मैले देखाइरहेको छुइनँ साथीहरू। त्यसकारण चाहिँ आज हाम्रो घर नजिकै भइरहेको यस्तो कुराहरूलाई पनि मैले तपाईँको लागि जानकारी गराइरहेको छु ल साथीहरू। यो चाहिँ बेलुका बेलुका भएको छ साथीहरू। र मलाई पनि यो ठाउँमा चाहिँ आउन मन लागिरहेको थियो, तर कति कुराहरू हुन्छ नि त, आफ्नो भ्याएको हुँदैन। त्यही भएर नि यो चाहिँ म पूर्व गएको थिएँ साथीहरू, त्यसै भएर आउँदा आउँदै बाटोमा मलाई चाहिँ खिच्न मन लाग्यो साथीहरू। किनभने म चाहिँ प्रायः गरेर भिडियोहरूमा चाहिँ साथीहरू होइन, केही भिडियो बनाउँछु भनेर चाहिँ खासै कहिले पनि बनाउँदिनँ क्या साथीहरू। म चाहिँ जब काम पर्छ तब चाहिँ म आउँदाखेरि बाटोमा देखिहालेँ भने यस्तो भिडियोहरू बनाउने गर्छु साथीहरू। त्यसकारण चाहिँ यो रतुवामा बन्दै गरेको यो ब्रिज चाहिँ एकदमै राम्रो पनि छ र नेपालको पनि एउटा नम्बर 1 पुल बन्छ भन्ने लागेको छ साथीहरू है। र त्यही तरिकाले पनि यहाँ बनाइरहेको छ, तपाईँले देख्न पनि सक्नुहुनेछ साथीहरू। र यो ब्रिज चाहिँ एकदमै ठुलो पनि बनिरहेछ तपाईँहरू है। यो त धेरै महिनादेखि यसरी बनिरहेछ साथीहरू र त्यस पछाडि चाहिँ अझ यहाँ चाहिँ सहज हुने मैले देखिरहेको छु साथीहरू। त्यसकारण चाहिँ साथीहरू है, तपाईँको लागि पनि जानकारी गराउन मन लागेर मैले जानकारी गराएँ। यो चाहिँ साथीहरू यतापट्टि म पूर्व साइड है, यो चाहिँ तपाईँले देखिरहनु भएको छ नि साथीहरू। यतापट्टि चाहिँ कमल गाउँपालिका पर्छ र उतापट्टि चाहिँ साथीहरू है दमक नगरपालिका पर्छ। र आज चाहिँ म यताबाट पूर्वबाट आउँदै थिएँ नि त साथीहरू, त्यही भएर पनि यता कमल गाउँपालिकाबाट आउँदै थिएँ, त्यही भएर पनि मैले चाहिँ यसो एकछिन भए पनि छिरेर चाहिँ एउटा भिडियो बनाइहालौँ न र सबैले भिडियो बनाइसक्नु भएको छ यस विषयमा चाहिँ। र मलाई पनि भिडियो बनाउन मन लागेर साथीहरू होइन, आज चाहिँ यो सिग्नेचर पुलको चाहिँ भिडियो बनाएर आएको छु है साथीहरू। तपाईँहरूले यदि अरू ठाउँ पनि देखिसक्नु भएको छ होला भन्ने लागेको छ र देख्नु भएको छैन भने चाहिँ तपाईँको लागि चाहिँ मैले आज चाहिँ यो सिग्नेचर पुलको बारेमा पनि केही कुराहरू जानकारी पनि गराएर साथीहरू। र देखिरहनु भएको छ नि एकदमै फलामका ठुलो ठुलो पाताहरूले हेर्नु त साथीहरू, फलामको ठुल्ठुलो पाताहरूले चाहिँ यो जडान गरिरहनु भएको छ। त्यस्तै गरेर चाहिँ यहाँनिर चाहिँ एल्युमिनियमदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै ठुलो ठुलो एकदमै दह्रो र स्ट्रङ पनि बनिरहेको जस्तो लाग्छ है मलाई साथीहरू। त्यसकारण चाहिँ यो एकदमै राम्रो र पूर्वमा चाहिँ एकदमै यो ठुलो पुल पनि बन्दैछ जस्तो लाग्छ मलाई। त्यसकारण त तपाईँहरू पनि पछि यो बनिसक्नुभयो भने त यो ठाउँमा आएर एकदमै रमाइलो गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ है साथीहरू। मलाई चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू होइन, किनभने चाहिँ माथि सानो छ पुल होइन, कति ठाउँमा चाहिँ पहिले पहिले एक्सिडेन्ट पनि भइरहेको हुन्थ्यो नि त यहाँनिर साथीहरू होइन। अब ठुलो पुल भइसकेपछि लगभग लगभग यहाँको गाडीहरू चल्नलाई पनि सजिलो हुन्छ नि त साथीहरू। त्यसकारण चाहिँ यस्तो पुल भइसकेपछि चाहिँ सहज पनि हुन्छ क्या साथीहरू, गाडी ओहोरदोहोर गर्नको लागि। त्यसकारण चाहिँ यस्तो पुलहरू हुनु एकदमै जरुरी पनि छ है साथीहरू। ल यो चाहिँ तपाईँले देखिरहनु भएको छ नि, यो चाहिँ सिग्नेचर पुल रहेको छ र तपाईँको लागि चाहिँ देखिरहनु भएको छ नि साथीहरू। यो चाहिँ हेर्ने कति गाडीहरू कुद्छ, यो चाहिँ झन् बेलुकाको टाइम हो कि साथीहरू। हेर्नु त गाडीहरू कति, आमामा तपाईँहरू देख्न सक्नुहुन्छ, गाडी बाइक सिटी तपाईँहरू यस्तो भिड हुन्छ क्या साथीहरू दमकको पुलमा साथीहरू। जब यो सिग्नेचर पुल तयार हुन्छ नि साथीहरू, एकदमै यहाँनिर चाहिँ सहज रूपमा चाहिँ ओहोरदोहोर गर्नको लागि सजिलो हुन्छ क्या साथीहरू। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यत्तिकै होइन, यहाँ एकछिन नबिसाई गाडीहरू आइरहेको छ साथीहरू। तपाईँहरू देखिरहनु भएको छ नि यहाँ हेर्नु त यस्तो ठाउँ छ साथीहरू। र यस्तो ठाउँमा है यहाँनिर पुल बन्नु चाहिँ एकदमै जरुरी पनि देख्छु क्या साथीहरू। यस्तो ठाउँमा चाहिँ एकदमै राम्रोसँगले यो पुल बनाएको छ। यो पुलले गर्दा चाहिँ यो कमल यतापट्टिलाई कमल र दमकलाई जोड्ने काम पनि गरिरहेको छ क्या साथीहरू। त्यसकारण चाहिँ तपाईँहरूलाई पनि यस ठाउँमा चाहिँ आउन सक्नुहुनेछ र आएर चाहिँ तपाईँहरू भिडियो बनाउनु लागि धेरैले भिडियो बनाउनु भएको छ यहाँनिर चाहिँ। र मलाई पनि भिडियो बनाउनु मन लाग्यो। आज चाहिँ साथीहरू म चाहिँ यता पूर्व गएको थिएँ कि साथीहरू, पूर्व जाने क्रममा चाहिँ फर्किने क्रममा चाहिँ मैले भिडियो बनाएको साथीहरू। किनभने यहाँ मेरो घर नजिकै, हाम्रो घर नजिकै हो नि त यो पुल बन्दै गरेको। अब सबैले लगाइसक्यो भने मैले पनि किन नलगाउने होइन, यो पुलको बारेमा किन विषयमा किन नबोल्ने भन्ने विषयमा गरेर चाहिँ मैले पनि यस विषयमा चाहिँ थोरै भए पनि भिडियो बनाएको छु ल साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ। यतापट्टि चाहिँ यस्तो छ है साथीहरू, एकदमै अब यो कति वर्ष अगाडि बनेको पुल होइन, अब यो नयाँ पुल बनेछ, कत्रो कत्रो तपाईँले देख्न सक्नुहुन्छ नि। यसरी बनिरहेको छ है पुल चाहिँ ल साथीहरू। ल है साथीहरू, तपाईँलाई आज चाहिँ मैले यो दमकको रतुवा पुलमा बन्दै गरेको सिग्नेचर पुलको बारेमा थोर बहुत है, त्यति धेरै त मलाई पनि जानकारी छैन, अलिकति भए पनि तपाईँलाई जानकारी दिने अवसर मिल्यो है साथीहरू। फेरि पनि भने साथीहरू मैले यहाँ चाहिँ यो बनिरहेको छ नि साथीहरू, यो दमक र यो कमल जोड्ने पुल चाहिँ सिग्नेचर पुल बनिरहेको छ है साथीहरू। यसको लम्बाइ चाहिँ लगभग लगभग 300 मिटर रहेको छ लम्बाइ र चौडाइ चाहिँ साथीहरू 18 मिटर रहेको छ है साथीहरू यसको। र लगभग लगभग यो निकै अगाडिदेखि बनिरहेको छ, लगभग अबको 6-7 महिना पछाडि चाहिँ तयार हुन्छ भनेर जानकारी पनि मैले सुनेको छु साथीहरू। र यहाँ चाहिँ बनिसकेपछि चाहिँ गाडीहरू यता ओहोरदोहोर गर्नको लागि चाहिँ एकदमै सहज हुन्छ जस्तो लाग्छ है साथीहरू। त्यसकारण चाहिँ यो बनिसकेपछि र पूर्वाञ्चलको चाहिँ एकदमै ठुलो पुल पनि बन्दैछ, बनिरहेको छ भनौँ न साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ उतापट्टि। र जो जो साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजना साथीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू। हुन त तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, सब्सक्राइब गरिरहनु भएको छ, त्यसको लागि चाहिँ विशेष विशेष धन्यवाद दिँदै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। सबैजना साथीले मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु भन्दै यस्तै भिडियो फेरि पनि लिएर आउने बाचासहित आजको यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त नमस्कार, बाई बाई ल साथीहरू।